कस्तो गरेर आउने
ल।
दे दिएँ मैले। अब टिका लगाएर कन्यालाई दक्ष दिन्छु न, अब कन्या मलाई देऊ अब।
त्यो
म कन्या यो देऊ मलाई दे टिका लगाइदियो अब बुढाले हरूलाई। चट्ट बारामा देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यतातिर पूजासुजा भइसकेको छ। त्यहाँ चाहिँ यसरी चट्ट बारामा हाम्रो सर यतातिर यसरी पूजासुजा हाम्रो यहाँ चाहिँ यसरी भइसकेको छ चट्ट बारामा देख्न सक्नुहुन्छ। लक्ष्मी चाहिँ हाम्रो भित्र शुभ लक्ष्मी, लक्ष्मी पूजाको सबैलाई धेरै धेरै शुभकामना। सबैको घरमा सुख शान्ति समृद्धि कहिल्यै नभागोस्, सोचेको पुगोस्, आँटेको पुगोस्, त्यही हो। चट्ट बारामा देख्न सक्नुहुन्छ भयो।
मदनले बजा।
अघि बजाउला आयो बजाउला।
दे यो बत्ती त लक्ष्मीले बाल्नुपर्छ, दे बाल म खिच्छु सबै यी यहाँबाट बाल्दै आयो सबै भइहाल्यो दे.
मोमबत्ती।
यिनी बत्ती बाल क्या
अँ तिनीहरू मोमबत्ती बाल, यहाँका बाल्ने
खै कता मोमबत्ती अगरबत्ती खै
अगरबत्ती यहाँ छन्, यहाँ यिनी मात्र यहाँ गर्न बाल्ने।
यी फुलहरू भयो भने यार नयाँ नयाँ सयपत्री फुल त्यो बिउ ल्याउनु पर्छ नि अन्त
तल कस्तो सब आएको तल के गरेर ढाक्यौ त
अँ
कसले
किन के गरे
एउटा त्यो पात काट्नेवाला ऊ छ फुल त त्यही राख्ने हो।
तल के ल्याइकन के दुईटै तिनटै ल्याउँछ परेर टोइलेट छन् हाँगे बाङ्गे हुन्छ त क्या त्यो
नयाँ जातको ल्याउनु।
दे
यो पनि त फुल फुल्थ्यो यार, हिजो यसलाई पानी चार्दैन, चारेपछि फुलेन।
यता देखाउन मलाई दे हेरी हेरी हेलो नमस्ते, welcome to back you new video and vlog.
घरको बार्दै
सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै। आया बाबै के भयो? I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। म नि एकदम सन्चै छु, हामी मम्मी नि सन्चै हुनुहुन्छ। हामी चाहिँ चट्ट बारामा फिनी रोटी बनाउँदै। नानी के छ? नानी कहाँ हो घर? घर कहाँ नानी? किन बोल्दिनँ है? के हो त्यो? हाम्रो चाहिँ यहाँ फिनी रोटी पाक्दैछ चट्ट बारामा, यसरी बनाउँदै हुनुहुन्छ डेडले। सो गाइस यतातिर चाहिँ हजुरआमाले दिदीले मजाले पकाउँदै, वाउ कसको आउने नि
कस्तो छ रोटी?
फिनी रोटी चाहिँ चट्ट बारामा बन्दैछ। यहाँ त्यहाँ पनि बन्दैछन्, त्यहाँ भया त्यसपछि यहाँ बन्दैछन् चट्ट बारामा देख्न सक्नुहुन्छ।
ल बन्दैछन्।
हाम्रो त्यो चाहिँ तिहार लागिसकेको छ। अब यो चट्ट बारामा चाहिँ यहाँ
बन्नु थियो।
बन्ने अगाडि बन्ने
पाकिरहेछन् होइन, पकाउने भन्छ यस्तो छ।
बाबा आयो यहाँ बनाऊ, नि बनाऊ भयो
किन
पाटी यार मान्छे।
को त्यहाँ भित्र बस्ने हेर्ने? ओहो पकाइरहेको छन्। ओके ल खै कता गयो? अलि ठुलो बना बेर बेर अलि हो हो अलि बेर हो। अब पल्टा पल्टा के हो हो। अब काट काट चक्कुमा यो यहाँ बसाल पहिले, यो त्यो यहाँ बसाल।
त्यसलाई यहाँ बसाल्ने।
ल काट, अब काट सिधा हो त्यस्तै। काट काट काट
हो हातले सपार।
हो। च्यात्यो त, च्यात्यो त कान्छा। भयो खै तेरो फिनी यही हो? ओए तेरो फिनी यही हो? तेरो फिनी यही हो? तेरो फिनी यही हो? तेरो फिनी त्यही गर न अर्को। हो हो यसरी भन। सो गाइस अब चाहिँ हाम्रो यहाँ भइरहेछ यति धेरै, त्यहाँ बनाउँदै हुनुहुन्छ। यो भरि नै छ त्यहाँ, त्यहाँ छ चट्टबारामा देख्न सक्नुहुन्छ। खै अर्को बनाऊ।
दाउले।
चट्टबारामा चाहिँ हाम्रो चाहिँ रोटीहरू बनिरहेको छ। अब चाहिँ फेरि अरू बन्छ। त्यही हो। सो गाइज मेरो चाहिँ अब रङ्गोली बनाउनका लागि कलरहरू चाहिँ रेडी भएको छ। अब चाहिँ साँझ चाहिँ हामीले रङ्गोली बनाउनु पर्ने हुन्छ, त्यही भएर अहिलेलाई चाहिँ मैले अहिले नै यो कलरहरू भिजाएर बनाएर सुकाइसकेको छु होइन। चट्ट बारामा देख्न सक्नुहुन्छ 6वटा कलर मात्रै भयो, अब एक दुईवटा कलर ल्याउन बाँकी नै छ होइन। कतिको बास आयो तेरो मुखलाई काट्न फाल्छु, कतिको बास आयो यार, क्या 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 गरिहाल्छ। सो गाइज त्यही हो। अब चाहिँ टिमुटी पनि बन्ने हुन्छ थोरै मैले। ल म कानमा नआयो त्यो भाले है चाहिँ चट्टै अहिले चाहिँ यो अलि गिलो भएछ, त्यही भएर यो यसलाई अलि डल्ला फुटाउँदैछु कि पछि साह्रो हुन्छ भयो भने गाह्रो हुन्छ, त्यही भएर यसलाई मजाले मिलाउँदैछु। साथ चाहिँ मैले अब लक्ष्मी पूजा लक्ष्मी भित्राउने रङ्गोली बनाउनु पर्छ, त्यही भएर चट्ट भाँडामा चाहिँ यो बनाएर सुकाइसकेँ। यो चाहिँ छ्याङ हो क्या मैले गरेको। सो गाइज हामीले चाहिँ अब चट्ट भाँडामा लक्ष्मी भित्राउनको लागि फुलहरू टिप्दैछौँ। यहाँ दिदीले चाहिँ टिप्दै हुनुहुन्छ, म पनि यहाँ टिप्न आया। आया बाबा कस्तो साह्रो। सो गाइज चट्ट पारामा चाहिँ टिप्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आज लक्ष्मी भित्राउने भइरहेछ होइन। त्यहाँ टक्क लगाएर दिदीले टिपिरहनु भएको छ, यस्तै चट्ट पारामा यति टिप्नुभयो। सो गाइज अब चाहिँ हामी चट्ट पारामा गर्नुपर्ने हुन्छ लक्ष्मी भित्राउने। हाम्रो आन्टीले घाँस काट्दै हुनुहुन्छ। के भन्नुभयो?
तल लोटे।
त्यही हो गाइज, हामीले चाहिँ यति टिप्यौँ एक थाली। सो अब चाहिँ हाम्रो बनाउनु रङ्गोली बनाउनु पर्ने हुन्छ, लक्ष्मी भित्राउने कार्यक्रम भइरहन्छ। सबैलाई happy Tihar, happy Lakshmi Puja. So guys म चाहिँ सरसफाइ गर्दैछु। अब हाम्रो यहाँ लक्ष्मी भित्राउनको लागि गाइज मेरो चाहिँ अब रेडी भइसकेको छ। यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ, तर हल्का ढिलो चाहिँ भयो। सबै सामान रेडी भएर मैले यहाँ चाहिँ पोतेर भ्याइसकेँ। अब चाहिँ चट्ट पारामा बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो भइरहेछ। अब दसैँ अब लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ, त्यसको लागि म फास्ट यहाँ मैले कलरहरू यहाँ मसँग चट्ट नै अब गराउने हो। टक्क पारामा कस्तो चाहिँ बनाउने हो डिजाइन चाहिँ थाहा भएन, त्यही पनि जस्तो आउँछ त्यस्तै बनाउँछु। अब यहाँ चाहिँ मसँग पालाहरू बत्तीहरू छ, यो पानीहरू बल्ने यसरी बत्ती, यो भने नि यो बल्छ यसरी हातले छोए। त्यसपछि यो चाहिँ पिठो भयो। चट्ट पारामा अब चाहिँ म बनाउँछु, पोत्ने भइसक्यो, अब बनाउने हो। यसको सहायता बनाउँछु, मसँग अरू छैन, यसले सर्ट पार्ने। ल ओके गाइज, हेर्दै गर्नु होला। सो गाइज हाम्रो चाहिँ यति भयो, मैले चाहिँ बनाएँ यति धेरै। अब चाहिँ बनाउनु बाँकी धेरै नै छ, यति धेरै बनाएँ, अब यो बनाउनु बाँकी छ। त्यसो चट्ट पारामा यो चाहिँ बनिरहेको छ, अब चाहिँ थोरै बाँकी छ। मेरो चाहिँ रङ्गोली अलिक गोलो चाहिँ हुन्छ।
यहाँ यो धागो गराउन धागो
हँ त्यहाँ यहाँ चाहिँ हजार लाउनलाई फुलहरू बनाउनलाई टक्क मजाले हजुरआमाले यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। के बनाउने
यो धागो छौ, धागो त्यो तान्छौ, कसरी हुन्छ
यो त यस्ता मजाले त गयो। चट्ट पारामा यहाँ चाहिँ हाम्रो फुलहरू छ, यहाँ चाहिँ माला बन्दैछ, त्यहाँ चट्ट माला बन्छ, त्यसपछि हाम्रो आगो बन्छ, आगो यहाँ चाहिँ यहाँ बन्दैछ।
बुझ्दैछौ?
सो गाइज म चाहिँ पुरै बनाउँछु, त्यसपछि पुरै देखिन्छ। सो गाइज हामीले चाहिँ मैले चाहिँ बनाइसकेँ यति चाहिँ, यो यस्तो चाहिँ भयो मेरो मैले बनाएको। अब चाहिँ यहाँ चाहिँ मैले बत्ती चाहिँ राख्नुपर्ने हुन्छ, यहाँ यस्तो छ यिनीहरू राख्नुपर्ने हुन्छ। त्यसपछि चट्ट पारामा अब चाहिँ म लक्ष्मी चाहिँ भित्राउने हो है। चट्ट पारामा पुरै देख्न सक्नुहुन्छ यस्तो छ। अब मैले यसलाई यिनीहरूलाई राख्नुपर्ने हुन्छ होइन। त्यसपछि बत्तीहरू बनाउनु पर्ने हुन्छ, पालो सालो, त्यसपछि बनाउनु पालो सालो पालो बनाउनु पर्ने हुन्छ। चट्ट पारेर भइसकेको छ। अब यति छ। त्यहाँ हजुरआमाले माला बनाउनु भएको छ, त्यहाँ टङ्गाउने मजाले होइन। त्यहाँ टङ्गाउनलाई अब भइसक्यो। के चाहिँ पनि हाल्नु भएको छ त्यहाँ त। ल चट्ट पारामा अब चाहिँ देख्नुपर्छ म अब यहाँ फुलहरू राख्दाखेरि बत्ती बाल्दाखेरि अब यहाँ एउटा यहाँनिर हो, त्यहाँनिर सी अलि अलिक हल्का यहाँ किला रहन्छ नि, यहाँ किला ठोक्छ म। अब एउटा हेती गराउने यसैमा क्या यति
आधी अङ्ग आउँछ।
आइपुग्यो भने उम्पाइदियो नि त ल। आया गयो किन मेरो पनि बन्यो किन लम भएन छोटो भयो।
फोटो छ यो कस्नु
धागो भएन कि
एक दुईवटा मात्रै कसो न भयो।
हातै पाटियो मेरो त।
हात त अब यो नगराउनेसम्म खुल्ला भयो, तिमी छोडिन भन्नु
अँ मलाई हात पाटियो।
घुमाउ पुरै
सक्नु परेन।
भुइँचालाई खान नदिने। अब मजा आउँछ भुइँचाले लमक्क।
त्यो त ज्ञान पुग्ला।
तन्छ भैँसाले
यता तलतली जोडे आइयो
त्यो होलो भइयो।
त्यस्तो नै अब एउटा हेरी यता हेरी त्यो काट्ने हो, यसलाई झनाङ्ग झनाउने हो कि मजा आउँछ।
गाँठो पार्नुपर्छ त्यहाँ काठ गरायो
यो गठो बारे भयो, यो क्यान काट्ने हो।
खै काट्ने हो चक्काउँछ
भयो।
अझै पख्नु के भएको छैन।
म यहाँ मरि हात पाटिन
तिमी बोल्नु मैले हातमा के भन्नु र
बोल्नु हातमा
हेलो हेलो भन्नुहोस्, देखाउनुहोस् पुरै जताकतै झिलिमिली अलिक टक्क यता देखाउनुहोस्, घुमाउनुहोस् न मोबाइल टक्क त्यतातिर।
हात सक्नु परेन।
यहाँ यता रङ्गोली सिङ्गोली भलो वगेरा।
यो रुङ्गोली पनि देखाउने।
अँ अलिक त आउने
यता
कसो है
यिनी फुलहरू भएन भने यहाँ नयाँ नयाँ सयपत्री फुलको बिउ ल्याउनुपर्छ नि आउँदो सालमा।
तल कस्तो सब्रिया छन् तल के गरेर राख्यौ छ
कहाँ
कसले
किन के गरे
एउटा त्यहाँ पात काट्नेवाला ऊ छ फुल त त्यही राख्ने हो।
तल के ल्याइकन के दुईटै तिनटै ल्याएको परेर टोइलेट छन् हाँगे बाङ्गे हुन्छ त क्या त्यो
नयाँ जातको ल्याउनु पऱ्यो।
दे
यो पनि त फुल फुल्थ्यो यार, यसलाई पानी चार्दैन, चारेपछि फुलेन।
यता देखाउन मलाई दे हेरी हेरी काटौँ यता।
गठो बार्दै
अलिक कमाउँछ नि त, जसले पनि पैसा कमाउनु पाए।
ल पूजा गरौँ।
ल आउल्यो
माथिबाट चामल सामल लगाउँ पहिला चट्ट पारामा। सो गाइज अब चाहिँ हामीले यति गर्नुपर्ने हुन्छ। यतातिर फुलहरू टक्क भइसकेको छ होइन, यतातिरबाट सर यतातिर यस्तो भइसकेको छ।
पहिला आएर दुब्लिके घसेर
अब चाहिँ हामीले यहाँ पूजा सुजा गर्ने हुन्छ। कलशहरू पनि भइसकेको छ। अब चाहिँ माथि हाम्रो लक्ष्मी
यिनी फुलका बुढै तल जरेबाट काटे किन त यो त फुल
हामीले काट्नु के ठुलो आमाले काट्नु भएको थियो। ल
उसैले काटिन दिएछ।
मजाले बजा
अघि बजाउला, आज बजाउला
दे यो बत्ती त लक्ष्मीले बाल्नुपर्छ। दे बाल म खिच्छु सबै यी यहाँबाट बाल्दै आयो सबै भइहाभरि।
बत्ती
दे अँ तिनीहरू मोमबत्ती बाल, यहाँका बाल्ने
यिनी बत्ती बाल क्या खै कता मोमबत्ती अगरबत्ती खै
अगरबत्ती यहाँ छन्। यहाँ यिनी माथि र यहाँबाट बाल्ने। फलफुल ल्याएपछि त्यहाँ सुन्तला ल्याउँछु है म,
म सेउ थिएन
सुन्तला पनि दे यति गराउनुहोस् यसैमा चट्ट पारामा
यो सब प्याज नि त
मदन ल्याउँदा नि
छोडिदियो यसलाई। मलाई थाहा यस्तै हो। सो हाम्रो चाहिँ अब बत्ती सत्ती बाल्ने यतातिर भइसकेको छ। यतातिर बत्ती सत्ती यहाँ चाहिँ यतातिर अब यतातिर पनि बाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सो अब चाहिँ हाम्रो पूजासुजा भइरहेछ। यतातिर पूजासुजा देख्न सक्नुहुन्छ हाम्रो मम्मी बाबाले। यतातिर पनि
अब के
ऊ यहाँ यो मरियो, यो बाल्दै जानुहोस्। यहाँ पाइला पाइला यस्तै बाल्दै जानुहोस्। यति बाल्नु एउटा। सो गाइज हाम्रो चाहिँ पूजासुजा हुँदैछ यहाँ। पूजा चट्ट भारामा यहाँ यसले अस्ताले पूजा गरेर जस्तो यहाँबाट म बाल्दिने लक्ष्मीले यसलाई यहाँ बालिदिनु, यिनलाई पनि बाल्नुहोस् है।
खै
यहाँ बालिदिन्छु म पहिला। पूजा सुजा हुँदैछ यहाँ चाहिँ चट्ट बाह्रमा।
यस्तो गराउनु पर्छ लिस्टो खर्च
त्यो त्यहाँ त अड्डिहाल्छ कि होइन?
बाटाबाट हाल्दैन
खै लाग्यो यहाँ दिनु त।
छोडिदे, अरे छोडिदे थापै
गयो त
त्यो छुने लक्ष्मी किन्छ यहाँ भात सुनाउनु ल सट्ट बसेर
यो भत्ता
ए ब अड्यान्छ क्या त्यो मलाई, त्यो नगर त।
त यो गयो कि त्यो
भाटिया वाल थियो क्या त्यो सिपै
भच्याएको छ।
दे पूजा गरौँ सबैले। अब धनकी देवी धन दिए सधैँ हाम्रो घरमा धनको लक्ष्मीले सधैँ बास गरून्, सोचेको जग्गा पुगोस्, धनको कहिल्यै कमी नहोस्। पूजा गर सबैले।
अर्कालाई त
त्यो
म यति गर
लक्ष्मी पार्वती सब ईश्वर सबले रक्षा गर्नुहोला, सोचेको सब पुरा गरिदिनु होला, धनको कमी कहिल्यै नहोस्।
मै हुन जाओस् अनि सबै
अनि सब
होस्,
लक्ष्मीले सधैँ बास गरून्।
सबै उज्यालो होस्।
लक्ष्मीले बास गरून्, धन धन्य पुरो गराइदियोस्।
टिका लगाइदिनु।
टिका लगाइदियो नि तिमीहरू पनि।
दे अब टिका लगाएर कन्यालाई दक्षिणा दिन्छु न, अब कन्या मलाई देऊ अब।
देखो
म कन्या देऊ मलाई। दे टिका लगाइदियो अब बुढाले हरूलाई। चट्ट बारामा देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यतातिर पूजासुजा भइसकेको छ। त्यहाँ चाहिँ यसरी चट्ट बारामा हाम्रो सर यतातिर यसरी पूजासुजा हाम्रो यहाँ चाहिँ यसरी भइसकेको छ। चट्ट बारामा देख्न सक्नुहुन्छ। लक्ष्मी चाहिँ हाम्रो भित्र शुभ लक्ष्मी, लक्ष्मी पूजाको सबैलाई धेरै धेरै शुभकामना। सबैको घरमा सुख शान्ति समृद्धि कहिल्यै नभागोस्, सोचेको पुगोस्, अटेको पुगोस्, त्यही हो। चट्ट बारामा देख्न सक्नुहुन्छ। भयो।
अर्का बुढो लगाइयो त।
लगाइदियो सब।
गणेशलाई पूजा गर्ने,
गणेशलाई हो पहिला पूजा गर्ने।
लक्ष्मीको धनकी देवी लक्ष्मीले सधैँ बास गराउनु हाम्रो घरमा।
देख्न भेट्ने भने देख्ने भने केही त्यही भन्ने गरिए
त्यही
तेरो सबै पुरा हुन जाओस्, हाँसी खुसी
दक्षिणा
मरेस् अनि सबैको आश पुरिस पुर्यास, भाग्यमानी भेष।
दक्षिण ल्याऊ यहाँ दिनुपर्छ आत्ता।
जे दक्षिणा
कदिने जति
दे 5 रुपियाँ दिए।
दे दे अब अरूले अर्को छिटो फास्ट फास्ट
यस्तै रमरमी दमदमी होस्।
लौ
फास्ट अहिले यहाँ बत्तमा फटा खिच्ने ऊ भइगयो, ऊ फटा खिच्ने तलेर ऊ गइयो।
ल्याऊ
तेरो
हम पनि लाउने र सबै लाउने है।
डाग्यला निर्मलालाई पुण्य तिथि
सोचेको सब पुरा होस्, नौग्रह शान्त हुन्,
त्यो हुई गराउने आउँछ।
तेरो सबै होस्, तेरो सबैलाई बुढा हाँसी खुसी रमरमी दमदमी ठुलो पद खास
लक्ष्मीले बास गरोस्, धनको कमी कहिले नहोस्, सधैँ आओस्, ब्याङ्कमा जागिरी मिलोस्, जागिरी थायी जागिरीमा नाम निक्लियोस्, नौग्रह शान्त हुन्, बस राजनेता बनेस्।
जहाँ गए पनि तेरो प्रतिफल परोस्।
दे
देश लाग्यो ल रुपियाँ त्यस्तै बगालको त्यो
हेर्नु बे, आज त धेरै हुनु पे।
ल
हामी सेलरोटी खाने।
सेलरोटी पनि पकाउनु पर्ने क्या हामीले।
कस्तो बेला
ल
दे दिएँ मैले।
हामीलाई तैँले नलाइदिने
दे अरूलाई अब अरूले अब म त सानो भएँ, अब अरू लाउ लाउ गर।
They
they
ल तैँले लगाइदिने क्यारे।
दे लगाइदिने।
लगाइदियो।
तिमी पनि।
गाइज अब हामीले चाहिँ लक्ष्मी पूजा गरेर सबै भएर अब चाहिँ हामीले खानापिना खानुपर्ने हुन्छ। अब चाहिँ आजको लक्ष्मी पूजा चाहिँ भयो। अहिले चाहिँ म रेस्ट गरिरहेको छु, झ्याउ लाग्यो, धेरै काम गरेर, त्यही भएर ल ओके, लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, यो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नु होला। ओके, सबैलाई विजया भन्दा नि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु सबैलाई।
ह्याप्पी लक्ष्मी पूजा। ओके, सबैले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Okay, bye.